नमस्कार सबैलाई। आज फेरि हामीले फोरेक्स सम्बन्धी नयाँ टपिक लिएर आइसकेको छौँ। यो फोरेक्सको भिडियो बनाउनुको कारण चाहिँ यो सिस्टम हामीले फोरेक्समा डेमो ट्रेड पनि गर्न सक्छौँ र यो सिस्टम नेप्सेमा पनि लागू हुने भएकाले फोरेक्सको मैले भिडियो बनाउँदैछु। यसमा मैले तपाईहरुलाई यो लाइभ ट्रेडिङ गर्न कुनै पनि मैले प्रमोट चाहिँ गरेको छैन, त्यसकारणले कमेन्टमा कसरी एकाउन्ट खोल्ने के गर्ने त्यो नसोध्नुहोस्, मैले गर्ने डेमो एकाउन्ट हो है। अनि यो सिस्टम चाहिँ नेप्सेमा सिकाउने पनि मैले यही नै सिस्टम भएको कारणले फोरेक्समा छिटो सिक्ने भएकोले मैले यो सिकाउँदैछु। आजको हाम्रो टपिकको टाइटल छ 20-40-60 रुल है, जुन चाहिँ हामीले नेप्सेमा पनि तपाईँको यो मन्थको यो लिक्विडिटी रेन्ज भनेर हामीले जुन पढ्छौँ त्यो कुरा यसैबाट आएको है। कसरी आयो त्यो एकचोटि हेरौँ। जस्तै पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको 20-40-60 हैन, यो भनेको के त, जस्तै बाहिर मार्केटमा है, फोरेक्स मार्केटमा के हुन्छ भने इन्स्टिट्युसनल हैन फन्ड्सहरू भनेको एकदम बिग फन्ड्सहरू जसले मार्केटलाई अपरेट गरेको हुन्छ, त्यो फन्डहरूको चाहिँ के हुन्छ भने एउटा सर्टेन लेभल हुन्छ उनीहरूले हैन। उनीहरूलाई त के हुन्छ त्यो अरबौँ खरबौँमा किन्नको लागि लिक्विडिटी चाहिन्छ, त्यो लिक्विडिटी पोइन्टहरू कहाँ छ है भन्नको लागि उनीहरूलाई एउटा लेभल चाहिन्छ। यो लेभल चाहिँ किन चाहिन्छ भन्दाखेरि अब तपाईँको पहिला जस्तो आजकल हैन विदेशी मार्केटमा मान्छेले भन्दा बढी एआईलाई ट्रेन गरेर एआईले ट्रेड लिइरहेको हुन्छ है, जसलाई हामीले के भन्छौँ अर्को तपाईँको हाई फ्रिक्वेन्सी ट्रेडिङ अथवा इए हैन, भनेको एआईहरू युज गरेर हैन एआई मोडललाई ट्रेन गरेर लिँदाखेरि हैन अब के हुन्छ भन्दाखेरि ह्युमन जस्तो उनीहरूले कुरेर बस्ने हैन, त्यो चार्ट खोलिराख्ने पर्दैन, एउटा डेटा सेट गरिदिएपछि त्यो डेटा अनुसार नै काम गर्ने हो हैन। अब त्यो डेटाको एउटा पार्ट है, यो लिक्विडिटी पार्ट चाहिँ मैले यो भिडियो बनाउँदैछु। जस्तै के भयो 20-40-60, यसको अर्थ के हो त, ल हेरौँ यहाँ। तपाईँको के हुन्छ भन्दा आज मार्केट जहाँ छ है, राम्रोसँग बुझौँ, आज मार्केट जहाँ छ यसको 20 दिन हैन, 20 दिनसम्मको हाई र लो, 40 दिनसम्मको हाई र लो, अनि 60 दिनसम्मको हाई र लो। हाई कहाँ बनायो, लो कहाँ बनायो, त्यो चाहिँ हामीले के गर्छौँ 20 दिनको हैन, आजभन्दा अगाडि 20 दिनको रेन्ज बनाएर त्यसको हाई र लो छुट्याउँछौँ। त्यो भनेको हाम्रो के हुन्छ, यो माथि बाई स्टप्सहरू हुन्छ, यो तल सेल स्टप्सहरू हुन्छ, एकदमै नियर टर्म है, नियर टर्म सर्ट टर्म। अनि अर्को हुन्छ हाम्रो 40 माथिको बाई स्टप र 40 दिन तलको सेल स्टप, अनि अर्को 60 दिन माथिको बाई स्टप र 60 दिन तलको सेल स्टप है। राम्रोसँग बुझौँ यहाँ मैले के भनिराखेको छु। एआई मोडललाई ट्रेन गर्दाखेरि मान्छे जस्तो सपोर्ट रेजिस्टेन्स बनाएर त बस्दैन उनीहरूले, उनीहरूले के हुन्छ डेटा फिट गर्नुपर्छ। अब डेटा के को आधारमा फिट गर्ने त है, सबैभन्दा सिम्पल भनेको के हो, टाइम एन्ड प्राइस। राम्रोसँग बुझ्नुहोस् है, फोरेक्स मार्केटमा कसरी काम हुन्छ भन्ने कुरा मैले हजुरलाई सिकाइदिइराखेको छु है, राम्रोसँग बुझ्नुहोस्। यो बाहिर फोरेक्सले गर्छ भने यहाँ नेप्से चार्टमा अथवा अरू यो देशको स्टकहरूमा चाहिँ मान्छेले गर्छ है, कुरा एउटै नै हो। तर उनीहरूलाई चाहिँ के छ, डेटा फिट गर्नको लागि चाहिँ टाइम चाहिने भएर 20 दिन, 40 दिन, 60 दिन, सिम्पल है, 20-40-60। यो कुरा कसरी भेरिफाई हुन्छ, चार्टमा हेरेपछि सिम्पल हैन। चार्टमा हिस्ट्रीमा त भनिराखेको हुन्छ नि त, त्यो हिस्ट्री अनुसार मैले तपाईँको यो डेमो एकाउन्टमा एक्जिक्युट गरेको ट्रेड पनि म देखाइदिन्छु है त। ल हेरौँ, अब सिधै चार्टमा जाउँ है। यति कुरा बुझिसकेपछि हाम्रो के भयो, यो मैले लगाएँ युरो युएसडी है, राम्रोसँग हेर्नुहोस्, युरो युएसडीको हाम्रो यो डेली चार्ट छ। अब हामीले के गर्छौँ, आजको दिनमा हामी कहाँ छौँ, यहाँ छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला राम्रोसँग हेर्नुहोस् यहाँ, सबैभन्दा पहिला तपाईँहरूले यसरी रेन्ज बनाउनु पर्यो, जुन हामीले नेप्से पनि बनाउँथ्यौँ महिनै पछिको। यहाँ के गर्नु पर्यो, जनवरीबाट सुरु गर्नु पर्यो। हेर्नुहोस् है राम्रोसँग, एकदमै राम्रोसँग क्लियरली हेर्नुहोस्, नोभेम्बर, डिसेम्बर, जनवरी। जनवरीमा एउटा लाइन बनाउने छुट्टै कलरको, अनि दुईवटा छुट्टै कलरको बनाउने, अनि त्यो क्वार्टर सिफ्ट होइन, 1 2 3 महिनाको, ती 3 महिनाको एउटा रेन्ज बनाउने यसरी। यो व्हाइटको भनेको यो 1 महिनाको, यो सानो भनेको, यो ओरेन्ज टु ओरेन्ज भनेको 3 महिनाको है। राम्रोसँग हेर्नुहोस्, 1 2 3, ओरेन्ज टु ओरेन्ज 3 महिनाको, orange to white, white to white, white to orange भनेको एक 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 महिनाको होइन। यसरी हामीले के गर्छौँ, 3 महिनामा चाहिँ ओरेन्ज कलर बनाउँछौँ र बिचको एक एक महिनामा चाहिँ के गर्छौँ हामीले व्हाइट कलर बनाउँछौँ। यसरी हामीले पहिला क्वार्टर र मन्थको हैन रेन्जहरू छुट्याउँछौँ। अब के हेर्ने त? 20 दिन भनेको के? लगभग एक महिना, भने मार्केट एक महिना 20 दिन त खुल्छ भनिसकेपछि एक महिनाको रेन्ज त हाम्रो यो भयो। अब एक महिनाको हाई, एक महिनाको लो, एक महिना अनि योभन्दा अगाडि के छ अर्को एक महिना र यो एक महिना जोड्यो भने के हुन्छ 40 दिन। राम्रोसँग बुझ्नुहोस् है, फोरेक्स मार्केट यसै पनि एडभान्स हो हैन, जो पाइ त्यसले गर्न सक्दैन यो कुरा, किनभने मैले एक्सपिरियन्स गरेर आइसकेँ है। 20 दिनको हाई र लो, 40 दिनको हाई र लो हेर्दाखेरि के छ, यहाँबाट 40 दिनको भनेको हाई सेमै हुन्छ, लो यो हुन्छ। अनि 60 दिनको हेर्दाखेरि के हुन्छ, योभन्दा माथि आएको छैन, यो हाई सेमै हुन्छ, लो पनि सेम हुन्छ, किन भन्दा यो भित्रै छ है। भनेपछि हाम्रो के छ 20 40 60मा हेर्दाखेरि राम्रोसँग हेर्नुहोस्। अब यसलाई हटाइदिए भयो के भन्दाखेरि हाम्रो 60 दिन ओभरअलको हेर्दाखेरि चाहिँ हैन, मैले तपाईँको अलिकति लङ टर्म अथवा इन्टरमिडिएट टर्ममा हेरेँ। इन्टरमिडिएट टर्ममा चाहिँ के छ, सबैभन्दा लो यो छ, सबैभन्दा हाई यो छ है। अब योभन्दा अगाडि ल राम्रोसँग अलिकति अझै राम्रोसँग बुझ्नुहोस् यहाँ कुरा। हाम्रो अक्टोबर हैन, यो अक्टोबर महिना भयो, यो नोभेम्बर भयो, यो डिसेम्बर भयो। भनेपछि डिसेम्बर मन्थको क्यारेक्टर कस्तो छ त हैन, एआई मोडलले योभन्दा अगाडि कसरी काम गरेको थियो त यो 20 40 60 दिनमा, त्यो हेरौँ एकचोटि है। सजिलो छ, गाह्रो चाहिँ छैन, अलिकति कन्सेप्ट बुझ्न चाहिँ सुरुमा अलिकति दुई तिनचोटि हेर्न पर्ला यो भिडियो, नभए सजिलो छ है। ल हेरौँ, यो हाम्रो के भयो नोभेम्बर डिसेम्बर, अहिले चलिराखेको मन्थ डिसेम्बर भयो हैन, 2024 को डिसेम्बर, अहिले 25 को डिसेम्बर भयो। 24 को डिसेम्बरमा के भएको थियो हेरौँ त, 20 दिनको हाई के अरे लो र हाई, 40 दिनको 60 दिनको हैन, योभन्दा अगाडि यहाँ 60 दिन छ, 60 दिनको लो र हाई भनेपछि 60 दिनको हाई यो भयो, ओभरअल 60 दिनमा सबैभन्दा बढी हाई यो भयो, लो यो भयो हैन, यो बिचमा छ नि त रेन्ज। अब डिसेम्बरमा के भयो राम्रोसँग हेरौँ, यहाँनिर म देखाइदिन्छु। 40 दिनको लिउँ हैन, हामी आजको दिनमा यहाँ छौँ मानौँ हैन, 40 दिनको हेर्दाखेरि यो 20 दिन भयो, यो 40 दिन भयो, 60 दिनमा हाम्रो लो छैन, माथि नै छ, त्यस कारणले है। 40 दिनको हेर्दाखेरि के छ हाम्रो यो लोमा है, जनवरी सुरु हुने बित्तिकै के गरेको छ, यो लोको लिक्विडिटी लिएर माथि गएको छ, 40 दिनको लिक्विडिटी लिएर। किन भन्दाखेरि एआई मोडललाई थाहा छ नि त, त्यो उसले ट्र्याक गर्छ हैन, 20 दिन मुनिको लो हेर, 40 दिन मुनिको लो हेर, 60 दिन मुनिको लो हेर, यो ब्रेक गरेपछि मान्छेहरूले सेल गर्न रिटेलरहरू ए short sell short sell short sell भन्दै हाम फाल्छ। अनि त चाहिँ के गर, त्यो बेलामा सबै लिक्विडिटीहरू उठा, बिलियन डलरको उठा, अनि मार्केटलाई माथि धकेल, डिमान्ड क्रिएट गर हैन। त्यो पहिल्यै ट्रेड गरेको छ कोडिङ है, सबै कुरा एआईबाट भएको, म्याक्सिमम् चिज एआईबाट हुन्छ यस्तो कुराहरू है, राम्रोसँग बुझ्नु यो कुराहरू। भनिसकेपछि यहाँ के भयो, लिक्विडिटी लियो हैन, लिक्विडिटी लियो अनि तपाईँको माथि गयो। सेम कुरा है त, अझै हेर्दै जाउँ, अझै मैले एक वर्षको राखेको छु अगाडि, सरी, यहाँ हेरौँ, किनभने त्यो डाउनको भयो होइन। अहिले हामीले 25को डिसेम्बरमा अप जाँदाको हेरेको छौँ, 24कोमा डाउन जाँदाको हेरौँ। अब फेरि यो तपाईँको 23कोमा चाहिँ हामीले के गर्छौँ, फेरि अप जाँदाको हेर्छौँ है त। यहाँ के छ डिसेम्बर, यहाँ हेर्नुहोस् है, डिसेम्बरमा के छ, आजको दिनमा हामी यहाँ छौँ मानौँ है, किनभने आज हाम्रो डिसेम्बर 31 हो यो भिडियो बनाउँदाखेरि। तपाईँको आजको दिनमा हामी यहाँ थियौँ भने के गरेको छ त्योभन्दा अगाडि होइन, 20 दिन, 40 दिन, 60 दिन, 60 दिनको 20 40 60मा सबैभन्दा लो यो छ, सबैभन्दा हाई होइन यो छ, यही डिसेम्बरको यो अन्तिमको छ। भनिसकेपछि यो डिसेम्बरको अन्तिम बनाउनुभन्दा अगाडि के गर्यो त्यसले हेरौँ। अगाडि 40 दिनको हाई, 40 दिनको हाई त यो हो हाम्रो, सिम्पल हेरौँ है, 40 दिनको हाई त त्यो हो नि त, अघि नै 40 दिनको लो हेरेको थियौँ। अब अहिले हामी के 40 दिनको हाई हेऱ्यौँ। अब यहाँ के भयो, यो ब्रेक गरेपछि रिटेलरहरू के छ तपाईँको ब्रेकआउट ट्रेडर होइन, ब्रेकआउट भयो, ल अब त नयाँ वर्ष पनि सुरु भयो, माथि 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 हो भन्छ। अनि तैँले चाहिँ लिक्विडिटीहरू के अरे तिनीहरूले किन्न खोज्छ, आफूसँग भएको तिनीहरूलाई बेच, सर्ट सेल गरिदे, अनि तल आएपछि के गर्ने, अनि के भयो सर्ट सेल यहाँ गऱ्यो भने तल आउँदाखेरि फाइदा हुन्छ। एआई मोडललाई यसरी ठ्याक्क उल्टो रिटेलर जे गर्छ त्यही उल्टो ट्रेन्ड गर्ने त हो। अनि यो रिटेलर भन्नाले यो हामी मात्र होइन, यहाँ चाहिँ हेज फन्ड पनि हुन्छ, किनभने हाम्रो पैसा त उनीहरूलाई के मतलब होइन, त्यो सर्टेन 10,000 20,000 50,000 डलर होला, यिनीहरू त बिलियन डलरमा खेल्ने होइन। यिनीहरूलाई चाहिँ के छ, रिटेलरले मात्र पुग्दैन, रिटेलर र हेज फन्ड होइन दुइटै चाहिन्छ यिनीहरूलाई है। त्यो कुरा चाहिँ मैले अहिले डिटेलमा गरिनँ, जस्ट अहिले कन्सेप्ट मात्रै हेर्नुहोस् है, यो सिस्टम मात्रै है त। भनिसकेपछि के भयो हाम्रो यहाँ 40 दिनको हाईलाई ब्रेक गरेर, योभन्दा अगाडि 40 दिनको हाईलाई ब्रेक गरेर जनवरीमा के भयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो, क्वार्टर सिफ्ट भयो, अझ क्वार्टर सिफ्ट भनौँ यसलाई होइन, क्वार्टर सिफ्ट भयो। 1 2 3 महिना यहाँ हेर है, यो ओरेन्ज लाइनबाट 1 2 3 महिना माथि गएको थियो, अनि त्यसपछि फेरि के गर्यो, 1 2 3 महिना तल झऱ्यो होइन, योभन्दा 1 2 3 महिना तल झरेको थियो। क्वार्टरली सिफ्ट हुन्छ कि मार्केट है, क्वार्टरली सिफ्ट हुन्छ फोरेक्स मार्केट है। नेप्से पनि त्यही हो, मैले देखाइसकेको छु त्यो क्वार्टर क्वार्टरमा लाइन बनाउनुहोस्, त्यो अनुसार सिफ्ट हुन्छ है। किन भन्दाखेरि मार्केटको एउटा क्यारेक्टर हुन्छ, बेला बेलामा चेन्ज भइराखेको हुन्छ। ल अब यो रुल कसरी युज गर्ने त, ल हेरौँ है त। अब आजको दिनमा आउँ फेरि 20 40 60 है, 20 40 60। अब के छ, हामीले यो त गऱ्यौँ। अब मैले यहाँ के रुल हेरेँ, 20 छ होइन, 40 छ, यहाँ हेर्नु 40 दिनको हाई होइन, भनेको यो नोभेम्बरको हाई, नोभेम्बरको हाईलाई के गर्यो, ब्रेक गरेर माथि गयो। अनि के छ, नोभेम्बर टु डिसेम्बर, के अरे यो सरी 60 दिनको हाई भनेको हाम्रो अक्टोबर, यो छेसको छ, यो लाइनमा छेसको पऱ्यो भने मैले माथिबाट गरेँ। के छ, यसले 40 दिनको पनि हाई लियो अनि 60 दिनको पनि हाई लियो। राम्रोसँग हेर्नुहोस् है, 40 दिनको पनि हाई लियो, 60 दिनको पनि हाई लियो। अब के छ, जनवरीमा त तपाईँको मार्केट क्वार्टर सिफ्ट हुनेवाला छ होइन। अब के हुन्छ तपाईँको अब यो एक महिना चाहिँ अलि यो तल आएको थियो, पछि बाँकी 2 महिना माथि गयो होइन। भनेको ओभरअल यहाँबाट सुरु गर्दाखेरि यो के छ, ओभरअल यसरी आए पनि यो के छ, ट्रेन चाहिँ लिक्विडिटी लिनको लागि 20 40 60 अगाडि होइन, 20 40 जस्तै यो लिक्विडिटी लिनको लागि तल आयो, अनि त्यसपछि के गर्यो, यसको लिक्विड लियो, तल आयो, अनि फेरि माथि गयो। सिम्पल होइन, market is all about liquidity. कहाँ लिक्विडिटी छ खोज्ने त हो हाम्रो काम होइन। के गर्यो यसले, जनवरीमा त क्वार्टर सिफ्ट हुन्छ होइन, भनेपछि 2 महिनादेखि उकालो लगाइराखेको छ। अब ठ्याक्कै यसले हाई पनि लियो, भनेपछि हाई लिइसकेपछि के गर्यो, अब मार्केटमा हामीले के गर्यौँ, 15 मिनटमा, किन भन्दा मेरो टाइम फ्रेम भनेको 15 मिनट हो। अनि म के गर्छु, 15 मिनटमा गएर टी सिफ्ट, पढाइसकेको कुरा हो, टी सिफ्ट ट्रेन सिफ्ट छ भने मेरो लागि पर्फेक्ट अपर्च्युनिटी भयो। किन भन्दाखेरि मार्केटले योभन्दा अगाडि के गरेको थियो डिसेम्बरमा, अघिल्लो मन्थ 40 दिन या 60 दिनको हाई ब्रेक गरेर डाउन या लो ब्रेक गरेर अप गएको थियो, क्वार्टर सिफ्ट भएको थियो। अब अहिले पनि के छ, सिनारियो सेम छ होइन। भनेपछि अब यो भन्न खोजेको यहाँबाट यो पुरै तल नआउन पनि सक्छ, यहीँ रेन्जमा बस्न सक्छ अर्को महिना होइन। अथवा तपाईँको अर्को महिना चाहिँ के छ, तपाईँको माथि त जाने तर यत्तिको होइन, जस यो मुभमेन्ट दोहोरिँदैन अर्को यो अर्को क्वार्टरमा, कि रेन्जमा हुन्छ कि डाउनमै हुन्छ होइन। तर यो सेम मुभमेन्ट चाहिँ दोहोरिँदैन, किन क्वार्टर क्वार्टर वाइज मार्केट फरक हुन्छ, कि रेन्जिङमा जान्छ कि डाउन ट्रेन्डमा जान्छ कि स्टिपमा जान्छ होइन। यो भनेको चाहिँ के भयो, ल च्यानल जस्तो भयो होइन। च्यानल चाहिँ अब अर्को सिफ्टमा अर्को क्वार्टरमा नहुने चान्स एकदम हाई हुन्छ, किनभने क्वार्टर वाइज मार्केटको स्ट्रक्चर सिफ्ट हुन्छ है। हामीले यहाँ मेसेज भनेर पढ्छौँ जुन। अब यहाँ हेरौँ, यो लेखेकोहरू हटाउँछु म, किनभने हामी अलिकति लो टाइम फ्रेममा जान्छौँ अब। ल हेरौँ है त। भनिसकेपछि अब यहाँ मैले के गरेँ, सिनारी मैले बुझेँ, बायसलाई ट्रेड गर्ने हो क्या है। मैले स्टुडेन्टहरूलाई त्यही सिकाउँछु, बायसलाई ट्रेड गर्ने हो त। लो टाइम फ्रेममा गयो अनि एउटा प्याटर्न देख्यो होइन, अन्त प्याटर्न मात्रै ट्रेड गरेर हुँदैन क्या, बायससँग मिलाउनु पऱ्यो क्या। बायससँग सिङ्क नभएसम्म त्यो मान्छे ज्यान जाला ल प्रफिट हुनै सक्दैन होइन। मलाई त्यसै 5 वर्ष लागेको, त्यसै 6 वर्ष लागेको मलाई है। राम्रोसँग हेरौँ है त, तपाईँको यहाँ के भयो ल हेरौँ। अघि नै हामीले बनाएको, म अझै सानो गरिदिन्छु। अघि नै हामीले बनाएको हाई यहाँ छ होइन, त्योभन्दा हाई पनि यहाँ छ है। राम्रोसँग हेर्नुहोस्, हाईभन्दा अगाडिको यो भनेको हाम्रो के भयो, यसलाई म फालिदिन्छु अहिले। ल यहाँ हेरौँ, योभन्दा अगाडिको लो भनेको के भयो, टी सिफ्ट भयो होइन। मार्केटले के गर्यो, टी सिफ्ट दियो। राम्रोसँग हेर्नुहोस् है, टी सिफ्ट दियो। त्यसपछि के गर्यो मार्केट, यहाँ हेर्नुहोस्, टी सिफ्ट ब्रेक गर्यो, लो बनायो, टी सिफ्ट यहाँ सर्यो, अर्को लो बनायो होइन, तपाईँको टी सिफ्ट यहाँ सर्यो। फेरि मार्केट के छ, अप ट्रेन्डको टी सिफ्ट दिएको थियो यहाँ। यो कुरा चाहिँ म डिटेलमा जाँदिनँ। जस्तै यहाँ हुँदाखेरि टी सिफ्ट यहाँ सर्यो, फेरि यहाँ अप ट्रेन्डको सिग्नल दियो, टी सिफ्ट हाम्रो यहाँ सर्यो, अनि यहाँ आएर फेरि के गर्यो, डाउन ट्रेन्डलाई ब्रेक गर्यो, भनेको डाउन ट्रेन्डको टी सिफ्ट दियो। यो एउटा टी सिफ्ट, अप ट्रेन्डको टी सिफ्टले लिक्विडिटीको काम गर्यो, डाउन ट्रेन्डको टी सिफ्टले कन्टिन्युएसनको काम गर्यो। अनि मैले के देखेँ, मेरो स्ट्राटेजी सिम्पल छ, हाई टु लो 0.62 है। मेरोभन्दा सिम्पल स्ट्राटेजी त कसको होला, त्यो बायससँग सिङ्क चाहिँ गराउन सक्नु पऱ्यो। 0.62मा आयो, टी सिफ्ट दिएको थियो तल, किनभने यहाँ पहिला एउटा टी सिफ्ट दिइसकेको थियो, पछि अप ट्रेन्डको टी सिफ्ट दियो, यसले लिक्विडिटी काम गर्यो, अनि सेकेन्ड टी सिफ्ट दियो, भनेपछि डबल कन्फर्मेसन भयो। अनि के भयो, लो टु हाई फिफ्थ तान्दाखेरि 0.62मा आयो मार्केट। अनि मैले के गरिदिएँ, सर्ट सेल गरिदिएँ है। यसको मैले एउटा यो, अब यो सबै यो उमा ल्यापटप सेयर नगरेको भएर देखाउनु नमिलेर यो फोटो खिचेर आएको छु, तपाईँको स्क्रिनसट गरेर। यो जिरो पोइन्ट यहाँ हेर्नुहोस् है, होइन, यो 0.01 लेखेको यो भनेको हाम्रो के भयो, यो भनेको हाम्रो सर्ट सेलको पोइन्ट भयो होइन। अनि मैले चाहिँ के छ ट्रेल गरेर यहाँसम्म पुऱ्याएँ भनेको अब माथि जाँदाखेरि पनि मलाई के छ यहाँ पार्सल प्रफिट पनि मैले लिइसकेँ। अब माथि गएर यसलाई छोए पनि प्रफिटै हुन्छ, किन भन्दा स्टप लसबाट यहाँ आइसक्यो है। बायस ट्रेड गरेर कि प्याटर्न मात्रै होइन कि ओटी मात्रै होइन, ओटी मात्रै ट्रेड गरेर काम छैन, बायससँग मिलाएन भने त्यो ओटी फेल हो। ओटी भनेको अप्टिमल ट्रेड इन्ट्री 0.62 वाला है। आउँछ लो टु हाई फिफ्थ ताने 0.62मा आएको थियो नि त ठ्याक्कै होइन। यति देखाएपछि ओहो ल सरले लिनुभएको रहेछ है। यो फेरि डेमो फर एजुकेसनल पर्पज मात्र है, मैले भनिसकेँ यो मैले यो लाइभ एकाउन्ट खोल्नु त्यो मैले केही प्रमोट गरेको छैन यहाँ है, यो जस्ट डेमो होइन। किन भन्दाखेरि यो सिस्टम भनेको टेक्निकल ट्रेडिङको सिस्टम भनेको स्टकमा लाउनुहोस्, नेप्सेमा लाउनुहोस्, सेक्टरमा लाउनुहोस्, बाहिरी मार्केटमा लाउनुहोस्, बाहिरी मार्केटको स्टक मार्केटमा लाउनुहोस्, इन्डियाको निफ्टी फिफ्टीमा लाउनुहोस्, जहाँ लाए नि एउटै यो कुरा त बायससँग सिङ्क गराउन पर्यो त्यो मार्केटको क्यारेक्टर हेरेर है। ल भनिसकेपछि हामीले के पढ्यौँ आज, लिक्विडिटी होइन, यो 20 20 40 60 को रुल पढ्यौँ हामीले। हाई र लो कसरी लिक्विडिटी लिन्छ र मार्केटले कसरी एक्ट गर्छ भन्ने कुराहरू पढ्यौँ। त्यो अनुसार मैले एउटा ट्रेड लिएको पनि मैले देखाइदिएँ। अब कसरी प्र्याक्टिस गर्ने हो त्यो अनुसार गर्दै गर्नु होला। अनि फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।